मोबाइल खेलाएर बस्या के तिमी? बुवालाई चिया दियौ?
दिएँ भर्खरै।
ए बुहारी, ए बुहारी नानी,
हजुर बुवा।
एकैछिन यता आऊ त बाहिर।
आए आए। किन बुवा?
ए ल यो गिलास लर्ख्याक्ला खुक्लुक पारिहाल त, जुठो राख्न हुन्न क्या, अलक्षिण लाउँछ घर। ओ यमराज, कहाँ गएर आइस?
त्यही पसलसम्म गएर बुवा।
पसलसम्म पुगेर आउनलाई नारीहरू हिँड्न पर्छ। यसो छरछिमेकले देख्यो भने के भन्छन्?
त्यस्तो होइन क्या बा।
त्यस्तो होइन, कस्तो हो त? तैँले मलाई सिकाउँछस्? खुकुरी भन्दा कर्दा लाउने, बाउ भन्दा छोरो जान्ने। तैँले मलाई जन्माएकोस् कि मैले तँलाई जन्माएको? ढोका खोलेर बाहिर निस्किने बित्तिकै स्वास्नीसँग नारीहरू हिँड्न पर्दैन। यस्ता स्वास्नी त हामीलाई पनि जमाना दुईटा ल्याएर बसियो थियौँ। के अरे छस्, भित्र गएर बस। मेरो कर्म हेर, बुहारी बनाउँदा अरे ससुरो यहाँ बसियो छ कुर्चिया अगाडिबाट ठिमिक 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 बाटो काट्दै हिँडियो छन्। ए कस्ता जन्माएका छोराछोरी होला नि यिनीहरू, संस्कार भन्ने यिनीहरूका बाबुआमाले सिकाएर हिँड्छन् क्या यिनीहरूलाई? ए भगवान्।
दाइ सधैँ यो किचकिच सहेर चाहिँ बस्न सकिँदैन है भनिदिएको छु मैले।
त्यही त भने, कति बाउको किचकिच सहनु क्या सधैँ, तिल जत्रो कुरालाई ल्याएर पहाड जत्रो बनाउँछन्।
त्यही भने।
ए तेरिका, नरिसाउ न तिमीहरू, कुरो मिलिहाल्छ नि। कति किचकिच गरिरहेको तिमीहरूले पनि फेरि।
मिल्छ खुब।
बुहारी, ए बुहारी, ए बुहारी।
हजुर बुवा।
यता आऊ त।
हस्।
होइन यिनीहरू भित्र के गरेर बसियो छन् र यत्रो चिच्याउँदाखेरि नसुन्ने।
हजुर बुवा।
यो के हो?
बिस्कुटको खोल।
बिस्कुटको खोल हो? हेर बा, तिमीले नभने भए त मैले चिन्दै नचिन्दो रहेछु त। तिमीले त मलाई नयाँ कुरा सिकायौ। यो बिस्कुटको खोल हो भन्ने त मलाई पनि त थाहा छ के। यसलाई बिस्कुटको खोल हो भन्ने के ल टिपेर फाल्ने हो? दुई दुईटा बुहारी छन् घर, उपतिको जात छैन। एउटा बिस्कुटको खोल आँगना आएर रन भन्ने हो छ, ल टिपेर फाल्ने होइन। मैले चिच्याउनु पर्ने यिनीहरूलाई। हावाले मेरै आँगना ल्याएर थुपारिदिन्छ।
अब त अति भयो, म त बस्न सक्दिनँ यो घरमा, तिमी आफै बस।
के भयो फेरि तिमीलाई?
के भयो रे? के भएन भन न। यी हावाले एउटा बिस्कुटको खोल उडाएर ल्याए रे, हावाले ल्याउने बित्तिकै म टिप्न गइनँ भनेर कत्रो तमासा। कति बेला हावाले खोल ल्याउँछ र म टिप्न जानु भनेर बसिराख्नु म? हद गर्ने के हुन्छ नि एउटा सीमा।
होइन तपाईँहरू किन चुप्प लागेर बसेको हो के?
होइन, हामीले के गर्ने के? हामीले के गर्ने? हामीले के गरिदियो भने यो घरको केस मिल्छ के?
बुझी बुझी बुझ पचा हो कि नबुझ्या हो?
खै बुझ्या हो कि नबुझ्या हो कि, बुझ्या भनौँ कि नभनौँ, म त खै के हो के हो।
यो पत्रिकालाई नि कति फर्काउने हो र। ए बुहारी, ए बुहारी, एक गिलास तातो चिया ल्याउ त। यिनीहरूलाई चिच्याउँदा चिच्याउँदा मेरो सास जाने हो।
ओइ चिया लैदियो अरे,
भर्खर लग्दै होइन चिया?
फेरि खानु मन लाग्यो होला नि त।
सक्दिनँ म सेकेन्ड सेकेन्डमा लगेर चिया दिनलाई।
तेरिका,
तिमी लाग्दै हुन्छ।
ठिक्क परेर छु, तिम्रो बाउको माया लाग्छ भने तिमी नै लगेर देऊ, सक्दिनँ म त।
अब के गर्ने त यार?
अब के गरौँ दाइ, अब बाउ जतिखेर नि किचकिच किचकिच मात्रै गर्छन्। हाम्रा त बाउ, हामीले त सहन्छौँ, तर यी त अर्काका छोरी, यिनीहरूलाई के मतलब दाइ?
त्यो पनि हो, यस्तो समस्या धेरैको घरमा छ। समस्यादेखि भाग्नुभन्दा समस्याको समाधानतिर लाग्नु पर्ला यार।
एउटा कप चिया ल्यायो भनेको 3 दिन भयो ल्याएको छैनन् अझै। बुहारी यता आऊ त, चियामा चिनी अलि कम भएछ,
ए ल्याइदिउँ बुवा।
ल्याइदिउँ गरे अझै। मानाका माना तेरा माइतीले ल्याएर भरियो छ नि यहाँ चिनी। कति हालेको यो एक गिलास चियामा चिनी? यसरी हाल्न सक्ने खाओ, जति खान सक्छौ खाओ, कमाएर राखिदिएको छु मैले तिमीहरूका बुढाबुढी मिलेर। यस्तो गर्ने यिनीहरूले चियामा 1 किलो चिनी हालियो छन्, नुन त्यस्तै हालियो छन्, तरकारीमा जे मनलाई त्यही गरियो छन्। जाऊ त, कुकुरको मुख झारी छ, केही बोल्न हुन्न। यिनीहरूलाई राम्रो कुरा त मैले भन्नै नहुने, जे भने पनि रिसाउने यिनीहरूलाई। चिया पनि के खाने हो यस्तो?
के भयो? नरो नरो नरो। होइन, किन बोल्नुहुन्न तपाईँहरू? के भयो?
होइन, यी बुहारीहरू कता गए झन् र अहिलेसम्म चिया ल्याएको छैनन् त। होइन, मलाई आज चिया खुवाउनन् क्या यिनीहरूले?
बुवा चिया।
मेरा बा, घरमा दुई दुईटा बुहारी हुँदा हुँदै छोराले चिया लिएर आइस। कहाँ गए ती दुईटा टडकहरू?
बा हामी जान लाग्यो,
जान लागेको कहाँ जान लाग्यो जस फेरि?
अन्तै कोठा खोजेर सर्नु लाग्यो।
मेरा बा, अन्तै कोठा खोजेर बस्ने भनेपछि तेरा स्वास्नीहरूले रातभरि तेरो कान फुके होइन त? जता जान मन लाग्छ जा, तर मैले फुट्यो कौडी दिन्न कि तिमीहरूलाई यहाँबाट निस्किँदाखेरि। स्वास्नी टिपेर जा, तिमीहरू नभए पनि केही जात हुन्न मलाई। तिमीहरू नभए पनि म एक्लै बाँच्न सक्छु, मसित मेरो सम्पत्ति छँदैछ। यी निस्किएर मलाई के हुन्छ? एक कौडे दिन्न कर मैले तिमीहरूलाई। मेरा बा, यस्ता कसैका नभएका छोरा मेरा घर छोडेर जान्छु रे। स्वास्नीलाई टाउकामाथि चढाएपछि त्यस्तै हो। तिमीहरू नभए पनि बाँच्न सक्छु म। मेरो सम्पत्ति कति छ कति छ, मलाई बाँचुन्जेलसम्म खान पुग्छ, मरेपछि जसुकै लान्छ।
बा
तैँले मलाई नछो, जा जाऊ तिमीहरू दुइटा, तिमीहरू स्वास्नीका पछि लाएर जा, उच्छर भनेर जा, तिमीहरूले मलाई छुनु पर्दैन। र अर्को कुरो, तिमीहरूले मेरो घर फेरि पाइला नटिक्यो नि फेरि जाओ। यस्ता कुपुत्र जन्माउनु भन्दा त नजन्मा भए अझ राम्रो हुन्थ्यो।
नमस्कार।
चिन्नु हो मलाई? म तल विष्णुको छोरी हो नि।
ए विष्णु छोरी हौ?
हजुर।
ए मुढा तानेर बस ल।
दाजु भाउजूहरू फर्केरै आएनन् है?
अब तिनीहरू आएनन्, तिनीहरू आएनन् पनि आउँदा पनि आउनुन्, आउन नि पर्यो छैन। तिनीहरू नआए पनि मलाई केही जातै हुन्न। तिमी एकैछिन बस है, मैले चिया लिएर आउँछु। ल।
बिचरा यो बुढाको घर पहिला कस्तो थियो, अहिले कस्तो भयो।
लौ नानी चिया खाऊ। चिनी छैन, चियापत्ती चाहिँ हालियो जो। 15-20 दिन भयो चिनी सकिएको, लिन पनि गएको छैन। दाम गोटो पनि छैन, उधारो दिन्नन् कसैले।
अब दाइ भाउजूलाई बोलाउनु के बा, बुढेसकालमा एक्लै बस्न गाह्रो हुन्छ। म त्यही भन्न आएँ कि।
मेरा बा, मैले जानियो छु, मैले बुझियो छु। हेर नानी, अब मैले तिनीहरूलाई बोलाउन्न, तिनीहरू आउन पनि परियो छैन। अब म झुकेर तिनीहरूलाई बोलाउन जान्छु रे। हुर्काएँ, पढाएँ, लेखाएँ, बढाएँ, त्यत्रो बनाएँ, स्वास्नी टिपेर हिँड्ने तिनीहरू। सानो छन्जेलसम्म मर्छन् कि भन्ने पिरलो लाउँथ्यो, अब मार्छन् कि भन्ने पिरलो लायो।
ल बा, अब म पनि जान्छु। दाइ भाउजूलाई बोलाए राम्रै हुन्थ्यो।
उठ उठ तिमी, ल जाऊ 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 भनेको। सल्लाह सुझाउ दिन आएछन् मलाई हिजोका चल्ला। बेच्ने कता छ?
यस्तो बटारेको बुढो रहेछ, अनि बुहारीहरू के बस्थे।
ए के भनिस् त्यहाँ उभिएर?
होइन होइन, के होइन।
जा। पानी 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 पानी।
बा अहिले कस्तो छ?
मलाई माफ गरिदिया छोरी हो, मैले तिमीहरूलाई चिन्न सकेन छु।
यसो नभन्नुहोस्, बुहारीहरूसँग बुवाले माफी मागेको सुहाउँदैन बुवा। यसरी माफी मागेर हामीलाई लज्जित नबनाउनुहोस्।
तिमीहरू मेरो बुहारी होइन, तिमीहरू त मेरो छोरी हो। तिमीहरूले यो घर छोडेर गएपछि बल्ल मलाई थाहा भयो तिमीहरू यो घरको के थियो भनेर।
बुवा यसरी नरुनुहोस् न।
अब त तिमीहरू नजानी गरी आउला नि यहाँ।
जाँदैन बुवा।
अब मैले तिमीहरूलाई जान पनि दिन्न यहाँबाट। बुहारी, ए बुहारी, एक कप चिया बनाएर लिएर आउँदा जाऊ। यसरी तिमीहरूलाई मैले कहिल्यै पनि भन्दिनँ। ओइ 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 यमराज, कहाँ गएर आइस?
पसलसम्म बुवा।
पसलसम्म गएर आउँदाखेरि हात जोडेर नारिएर हिँड्न पर्छ।
ल
भनिदिएको छु मैले।
त्यही त भने, सधैँ कचकच कचकच गर्छ नि बा। भएन है, के थियो मेरो डायलग?
ए बुहारी।
हजुर बुवा।
तिनचोटिमा मात्रै बोला के?
यताबाट जाऊ।
के भनिस् त्यहाँ उभिएर?
Roll action. के हेरे?
त्यही भन्नु मलाई नि हाँस उठिसक्यो है के।
तिमीले ल्याउनु त मान्छे सोनीको आमा तेरो निस्किन्छ।
उहाँको अनुहारै हाँस उठ्यो।
तिमीले ल्याउ न, टेन्सन
तरिकाले भन्नु थियो।
के अरे जाम्ला।
हो के हेरे, फर्केर दिएको होइन चिया। एक्सन।
मैले बोलाएपछि आउन।
हस् भनेर अनि भित्र लिएर जाऊ है। दुईवटा घर बुहारी घर आएछन्, हावाले बिस्कुटको खोल उगाएर ल्याउँछ।